नेपाल सरकारले गत आर्थिक वर्षको फाइनान्स बिल यानि कि बजेट 2082-83 मा प्रष्ट भनिदिएको छ कि अब विभिन्न क वर्गका बैंकहरूले सञ्चालन गरिरहेका रिटायरमेन्ट फन्डहरू चाहिँ अब अनएप्रुभड भइसकेका छन्। विद्यमान अवस्थामा श्रावण 1 गतेबाट अब तीनवटा कोषहरूमा जम्मा गरेको रकमलाई करकट्टी प्रयोजनको लागि गणना गर्न पाइनेछ। अब सामाजिक सुरक्षा कोष अन्तर्गत तपाईले कसरी चाहिँ दर्ता गर्न सक्नुहुन्छ र सामाजिक सुरक्षा कोषका फाइदाहरूलाई के कसरी लिन सक्नुहुन्छ यस विषयमा भिडियो तयार पार्न गइराखेका छौँ। सामाजिक सुरक्षा कोष अन्तर्गत कर्मचारीको 11% र रोजगारदाताले 20% रकम जम्मा गर्नुपर्ने व्यवस्था रहेको छ। यसका विभिन्न नियमहरूमा जानुभन्दा पहिला हामी अब सामाजिक सुरक्षा कोष अन्तर्गत आफ्नो फर्मलाई दर्ता गर्न गइराखेका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ।
सामाजिक सुरक्षा कोष अन्तर्गत दर्ता हुनको लागि हामी डेस्कटप स्क्रिनमा आइसकेका छौँ। तपाईलाई मनपर्ने कुनै पनि एउटा ब्राउजरमा हामी जान्छौँ। ब्राउजरमा गइसकेपछि गुगल बारमा एसएसएफ नेपाल भनेर हान्नुभयो भने माथिपट्टि यो सामाजिक सुरक्षा कोष भनेर आइकनहरू लेखेको आउँछ। यहाँ गएर सिधै रोजगारदाता पोर्टलमा क्लिक गर्नुभयो भने पनि हुन्छ। सामाजिक सुरक्षा कोषमै क्लिक गर्नुभयो भने यहाँनिर एसओएसवाईएस अनलाइन भनेर यो लाइट अन हुने अफ हुने यो झिमझिम गरिराखेको जुन आइकन छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुभयो भने अब एसएसएफमा दर्ताको लागि विभिन्न अप्सनहरू यहाँनिर देखिन जान्छ। हामी सबैभन्दा पहिला रोजगारदाता सूचीकरणमा जान्छौँ। हामीले आजको भिडियोमा रोजगारदाता फर्मले आफूलाई सामाजिक सुरक्षा कोष अन्तर्गत दर्ता गर्न चाह्यो भने कसरी दर्ता गर्ने त्यस सम्बन्धी जानकारी दिन गइराखेको हुनाले हामी रोजगारदाता सूचीकरणमा जान्छौँ। अन्य विषयमा पनि जानकारी आउँदा भिडियोहरूमा देऊला। हजुरलाई यस सम्बन्धी अरू सम्बन्धी केही जानकारी लिनु छ भने कमेन्ट गर्नुहोला। रोजगारदाता सूचीकरण अन्तर्गत यहाँनिर तपाईँले कर्सर लानुभयो भने चाहिँ नयाँ दर्ता र लगइन भनेर देखाउँछ। अलरेडी दर्ता भइसक्नु भएको छ भने त लगइनमा जानुपर्ने हुन्छ, अन्यथा नयाँ दर्तामा क्लिक गर्नुपर्ने हुन्छ। नयाँ दर्तामा गइसकेपछि यहाँनिर देखिने जुन स्क्रिन छ यो स्क्रिनले धेरैलाई कन्फ्युजन बनाउने गर्दछ, किनकि यहाँनिर रेड कलरमा स्टार लागेका जुन लाइनहरू छ, जुन ठाउँहरू छ, यो अनिवार्य भर्नुपर्ने हुन्छ। युजर आइडी के होला त भन्दाखेरि सबैलाई कन्फ्युजन हुन जान्छ। त्यसैले युजर आइडीमा तपाईँले जेसुकै पनि राख्न सक्नुहुन्छ, नम्बर अथवा चाहिँ अङ्कहरू, नम्बर या चाहिँ लेटरहरू अथवा इमेल आइडी, फोन नम्बर जे पनि राख्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि मैले यहाँनिर 1 देखि 9 सम्म मैले अङ्क राखिदिएको छु। त्यस्तै गरेर पासवर्डमा पनि तपाईँले 1 देखि 9 सम्म राख्न सक्नुहुन्छ अथवा तपाईँहरूले अरू कुनै नि पासवर्ड पनि राख्न सक्नुहुन्छ जुन चाहिँ तपाईँले सम्झिनुपर्ने हुन्छ। फुल नेममा तपाईँले कुन संस्थाको बनाउन गइराख्नु भएको छ अथवा एसएसएममा दर्ता हुन चाहनुहुन्छ त्यो संस्थाको नाम राख्नुपर्ने हुन्छ। त्यो फर्मको एड्रेसहरू, फोन नम्बर, इमेलहरू सबै राख्नुपर्ने हुन्छ। सर्टकटमा मैले एड्रेस पुरै राख्नुपर्ने हुन्छ, कुन लोकेसनमा तपाईँको फर्म छ त्यो सबै कुराहरू पुरै राख्नु होला। फोन नम्बर तपाईँको कन्ट्याक्ट डिटेल लाग्ने जुन नम्बर छ त्यो नम्बर फोन नम्बरमा राख्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि मैले कुनै एउटा नम्बर राखिदिएको छु। यो लर्निङ भिडियो पर्पोजको भएको हुनाले मैले चाहिँ यसमा ऱ्यान्डमली एउटा नम्बर राखिदिएको छु। त्यस्तै गरेर इमेलमा सबमिसन आइडी पनि आउने हुन्छ। त्यो आइडी चाहिँ पछि लगइन गर्नको लागि लाइफ टाइम तपाईँलाई त्यो आइडी युज गर्नुपर्ने हुन्छ। त्यसैले इमेलमा चाहिँ मेल आउने एक्टिभ भएको इमेल अकाउन्टलाई चाहिँ कम्पनीको राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले कुनै एउटा इमेल राखिदिनु होला। इमेल राखिदिइसकेपछि क्याप्चा कोड हान्नुपर्ने हुन्छ। क्याप्चा कोड हानिसकेपछि लगइनमा जानुपर्ने हुन्छ। अब यहाँनिर सबमिसन आइडी, युजर आइडी, पासवर्डहरू सबै डिस्प्ले हुन्छ। यो चाहिँ फ्युचरको लागि पनि इम्पोर्टेन्ट हुन सक्छ। त्यसैले यो सबमिसन नम्बर लगायतका इन्फर्मेसनहरू तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। स्क्रिनसट गर्नको लागि मेरो जुन किबोर्ड छ यसमा एफएन र प्रिन्ट स्क्रिनलाई मैले थिचेँ भने स्क्रिनसट हुन जान्छ। त्यो स्क्रिनसटलाई चाहिँ पछि सेभ गरेर राख्नुपर्ने हुन्छ जेपिइजी फर्मेटमा। र गइसकेपछि यहाँ सेभ गरिसकेपछि ओकेमा क्लिक गर्ने। ओकेमा क्लिक गरिसकेपछि यहाँ फर्म भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर नोटिस आउँछ एउटा। कागजपत्रमा संस्थाको प्रष्ट बुझिने ओरिजिनल दर्ता प्रमाणपत्र र प्यानको प्रमाणपत्र स्क्यान कपी अनिवार्य रूपमा राख्नुहोला। 1 MB भन्दा कमको राख्नुहोला भनेर भनेको छ। अलर्ट भ्यालुमा अफिस इमेल एड्रेस राख्नुहोला। स्टार चिन्ह अङ्कित फिल्डहरू अनिवार्य रूपले भर्नुहोला। सबै डिटेल्स भरिसकेपछि सबमिसन नम्बर नोट गरी सेभ र सबमिट गर्नुहोला भनेर भनेको छ। यी कुराहरूलाई ध्यान दिनुहोला भनेर भनेको छ। यहाँनिर संस्थाको नाम राख्नुपर्ने हुन्छ। संस्थाको नाम, संस्थाको नेपालीमा नाम टाइपिङ गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसै संस्थाको इङ्ग्लिसको नाम पनि राख्नुपर्ने हुन्छ। संस्था कस्तो किसिमको संस्था हो, सरकारी हो, सार्वजनिक संस्था हो, पब्लिक लिमिटेड हो, प्राइभेट लिमिटेड हो, सहकारी अथवा कस्तो प्रकारको संस्था हो, यीमध्ये कुनै पनि होइन भने अन्य गर्न सकिन्छ। संस्थाको प्रकृतिमा तपाईँले केसँग रिलेटेड कामहरू गर्नुहुन्छ त्यो कामसँग सम्बन्धित यहाँनिर सेलेक्सन गर्नुपर्ने हुन्छ। मिल्दोजुल्दो लगभग यहाँ भेटिन्छ नै, त्यसलाई तपाईँले सेलेक्सन गर्नुपर्ने हुन्छ। औद्योगिक क्षेत्र वर्गीकरणमा पनि तपाईँले मिल्दोजुल्दो प्रकृतिलाई सेलेक्सन गरेर राख्नुपर्ने हुन्छ। क्यालेन्डरमा नेपाली अटोमेटिक बाई डिफल्ट यही नै रहन्छ, यही नै रहन दिने। अनि इमेलमा तपाईँले कुन चाहिँ इमेल आफ्नो कम्पनीको युज गर्न चाहनुहुन्छ त्यो इमेल आइडीको फिल्डमा राख्नुपर्ने हुन्छ। यहाँनिर अब ठेगानाको ट्याबलाई हामीले पहिला भर्छौँ। कुन ठाउँमा कम्पनी रहेको छ, कस्तो प्रकारको कम्पनी हो, स्थायी ठेगाना हो कि अस्थायी ठेगाना हो, यहाँ सेलेक्सन गर्नुपर्ने हुन्छ। हामी स्थायी ठेगाना कम्पनीको जुन दर्ता प्रमाणपत्रमा उल्लेख भएको एड्रेस जुन हुन्छ त्यसलाई यहाँनिर राख्छौँ। कम्पनीको रेजिस्टर्ड एड्रेस तपाईँको कुन लोकेसनमा रहेको छ त्यो लोकेसनलाई यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। कुन प्रदेशमा, कुन जिल्लामा, स्थानीय तह अन्तर्गत कुन नगरपालिकामा, वडा नम्बर कुन हो त, कुन टोलको नाम के हो, स्ट्रिट कुन पर्छ, यो सबै कुराहरू फिलअप गरेर एड गर्नुपर्ने हुन्छ। एड गरिसकेपछि फेरि सम्पर्क सूचनाको कलमलाई पनि भर्नुपर्ने हुन्छ। यसै गरेर सम्पर्क सूचना कलममा दुईटा कुराहरू अनिवार्य रूपले भर्नु होला। एउटा इमेल एड्रेस, इमेल यहाँनिर राख्नु होला। अनि त्यसपछि अर्को आउँछ तपाईँको फोन नम्बर। यो दुईटा कलमलाई चाहिँ यहाँ फिलअप गरेर एड गर्नु होला। फोन नम्बर जस्तो मान्नुहोस् फोन नम्बर मैले एड गरेँ। यहाँनिर हामीले ठेगाना नभरेको हुनाले पहिला ठेगाना भर्नुहोस् भनेको छ। यो अगाडिको स्टेजहरू सबै कम्प्लिट गर्दै जानुपर्ने हुन्छ। यहाँनिर फोन र इमेल दुईटा अनिवार्य रूपले भर्नु होला, एड गर्दै जानु होला दुईटा राख्नुपर्ने अवस्थामा। अनि कागजपत्रमा पनि कम्पनीको प्यान र कम्पनीको दर्ता प्रमाणपत्र, यदि तपाईँ घरेलुमा दर्ता हुनुहुन्छ भने घरेलुको दर्ताको प्रमाणपत्र, प्रालीमा दर्ता हुनुहुन्छ भने प्रालीको दर्ताको प्रमाणपत्र अथवा अन्य कुनै निकायमा दर्ता भएर कारोबार गर्नुभएको छ भने उक्त निकायको दर्ताको प्रमाणपत्रलाई यहाँनिर राख्नुपर्ने हुन्छ। यसरी राख्दा त्यो इमेज JPEG फर्मेटमा राख्नुहोला र साइज चाहिँ 1 MB भन्दा कम राख्नुहोला। र प्यानको प्रमाणपत्र पनि तपाईँले राख्नुपर्ने हुन्छ। प्यानको प्रमाणपत्र जुन कि आन्तरिक राजस्व कार्यालयले दिएको हुन्छ उक्त प्यानको प्रमाणपत्र नम्बर राख्नुपर्ने हुन्छ। प्यानको यहाँ कागजपत्र नम्बर, प्यानको नम्बर कुन कार्यालयबाट जारी भयो, जस्तो आन्तरिक राजस्व कार्यालय बबरमलबाट छ भने बबरमल, कलङ्की छ भने कलङ्की, त्यो राख्न सकिन्छ। कुन मितिमा तपाईँले आयकरमा दर्ता हुनुभएको छ त्यो आयकर दर्ता मिति लेखिएको हुन्छ प्रमाणपत्रमा, त्यो आयकर दर्ता मितिलाई चाहिँ यहाँनिर राख्नु होला। अनि त्यो प्यानको फर्मेट फाइललाई अपलोड गर्नु होला, JPG फर्मेटमा अपलोड गर्नु होला अनि एड गर्नु होला। एड गरिसकेपछि त्यसपछि प्यान एड हुन्छ। अनि फेरि दर्ता प्रमाणपत्रलाई पनि त्यसै गरेर एड गर्नु होला, सेम इन्फर्मेसनहरू राख्नु होला। अनि अध्यक्षमा चाहिँ जस्तो तपाईँको दुई वा दुईभन्दा बढी साझेदारहरू रहेर दर्ता गरेको फर्म छ भने कुनै एकजनालाई अध्यक्ष राख्नुभएको हुन्छ। उक्त अध्यक्षको सबै विवरणहरू यहाँ मागेको छ, त्यो विवरणहरू यहाँ भर्नुपर्ने हुन्छ, जुन कि तपाईँले स्वयं आफैले भर्न सक्नुहुन्छ। यसमा धेरै बताइराख्ने कुराहरू खासै भए जस्तो मलाई लाग्दैन। एकजना यदि तपाईँको कम्पनी सोल प्रोप्राइटर हो, तपाईँको एकलौटी व्यवसाय हो भने तपाईँले स्वयं आफ्नो नाम नै यो ठाउँमा भर्नुपर्ने हुन्छ, तर यो अनिवार्य नै भर्नुपर्ने हुन्छ। कार्यकारी प्रमुखमा तपाईँको फर्मलाई हेर्ने कुनै एउटा व्यक्ति जुन कि प्रमुख जो व्यक्ति छ उक्त व्यक्तिको यहाँनिर चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। तपाईँ बाहेक अन्य कुनै व्यक्तिको यसमा चाहिँ राखिदिनु होला। अनि सम्पर्क व्यक्तिमा गइसकेपछि यहाँनिर यदि सम्पर्क गर्ने व्यक्ति कुनै अरू राख्न चाहनुहुन्छ भने भर्न सक्नुहुन्छ, होइन भने कार्यकारी स्वयं भनेर पनि यहाँनिर यसरी क्लिक गरेर तपाईँले सेम कार्यकारी प्रमुख भएकै सबै डाटा यहाँ अटोमेटिक फिल हुन्छ, त्यो सेलेक्सन गर्न सक्नुहुन्छ। यो सबै गरिसकेपछि सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्नुभन्दा पहिला फेरि हामी सेभ गर्छौँ यसलाई, किनकि पछि फेरि एडिट गर्नु पर्यो भने त्यो सेभ भएको डाटामा सेभ गर्न एडिट गर्न सजिलो हुन्छ। सेभ गरिसकेपछि सबमिट गर्छौँ। यसरी सबमिट गरिसकेपछि सक्सेसफुल्ली सबमिटेड भनेर मेसेज चाहिँ आउँछ। मेसेज आइसकेपछि 1-2 घन्टाभित्र या एक दिनपछि तपाईँलाई एउटा मेल आउँछ, जुन मेल तपाईँले दिनुभएको छ त्यो मेल आउने गर्छ। मेल एड्रेसमा मेल SOSYS भन्ने उसबाट आउने गर्छ। यहाँनिर SSF ID जुन मेलमा आउँछ यो इम्पोर्टेन्ट हुन्छ। यही आइडीको थ्रु हामीले अब फ्युचरमा एसएसएफमा लगइन गर्न सक्छौँ। सर्वप्रथम तपाईँले यो रिसेट पासवर्डमा लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। यो अटोमेटिक मेलमै आउँछ। यो लिङ्कमा क्लिक गरेर पहिला दर्ता गर्ने बेला जुन पासवर्ड राख्नुभएको थियो त्यसलाई चेन्ज गर्नुपर्ने पनि हुन्छ। यो लिङ्कमा user name, SSID, new password, confirm password गरेर राख्नुपर्ने हुन्छ। यो राखिसकेपछि फेरि तपाईँलाई यहाँनिर फेरि पेज खुल्छ। यो पेज खोलिसकेपछि हामी अब लगइन गर्नको लागि रोजगारदाता पोर्टलमा गइसकेपछि युजर नेममा SSID नै राख्न सकिन्छ, त्यही नै युजर नेम हुन जान्छ। अनि पासवर्डमा तपाईँले चेन्ज गरिसकेपछि जुन पासवर्ड राख्नुभएको छ यो पासवर्डलाई यहाँनिर राख्नुपर्ने हुन्छ। अनि SSID number त अलरेडी युजर नेम र SSID same नै हुने भयो। अनि लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइन भइसकेपछि यस प्रकारले डिस्प्ले हुन्छ। अब यो ड्यासबोर्ड देखिन्छ, यसमा सबै इन्फर्मेसनहरू देखिन्छ। पछि हामीले यसमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ। अब यसपछिका स्टेजहरूमा के के गर्नुपर्छ भन्ने कुरालाई पनि हामी फेरिका भिडियोमा कभर गर्ने नै छौँ।